नमस्कार।
हजुर नमस्कार।
चितवनबाट आउनुभयो है?
हजुर।
टाढाबाट आउनुभयो छ, चितवनमा पनि चेक जाँच गराउनु भयो होला होइन?
हजुर।
हाम्रो टिकटक देखेर आउनुभयो?
हजुर।
ल, अनि के भएको छ हजुरलाई? धेरै गाह्रो के हुन्छ अरे? खाना नपच्ने?
मलाई खाना नपच्ने, पेट पोल्ने।
पेट पोल्ने।
हजुर।
जे खाए पनि खाना अलिकति बढी भए पनि पखाला लाग्ला जस्तो हुने होइन? अनि पेट कहाँ पोल्छ त? माथिपट्टि?
हजुर।
त्यहाँ पोल्छ है। अनि यसो डकार सकार त आउँदैन?
हजुर।
डकार आउँदैन। अलिकति केही खासी गाह्रो भइहाल्छ। दबाई त पहिला नै खानुभयो होइन?
हजुर।
तर त्यसले चाहिँ अलिक चट्ट भएन, यहाँ आशा सन्चो हुन्छ भनेर ठुलो आशा लिएर आउनु भएको छ चितवनदेखि होइन? अब थानेश्वर दाइ नै आउनु भएको छ है। हजुर पनि धेरै इन्डस्ट्री गर्नुभयो, धेरै नै दुःख पाउनुभयो होइन? पेट बिग्रेपछि, खाना नरुचेपछि अब काम गर्ने जाँगर पनि हुँदैन, एउटा निराश हुन्छ, स्ट्रेस पनि हुन्छ होइन? हामीले चाहिँ अलिकति आफ्नो जीवनशैलीलाई पनि अब एक्टिभ बनाउनु, जस्तै हामी बाजा बजाएको हुन्छन्, बाजा बजाउने ठाउँमा गएर नाच्दा गाउँदा पनि हाम्रो शरीर एकदम फ्रेस हुन्छ होइन? अनि मेला हुन्छन्, मान्छेको भेला हुन्छन्, त्यस्तो ठाउँमा जाँदाखेरि रमाइलो हुन्छ। र हामीले काम पनि गर्छौँ, कामले नै गयो केही त इन्जोय गराउँछ, आनन्द पनि दिन्छ। बढी हुँदै गयो भने फेरि गाह्रो पनि हुन्छ। त्यसो भएर हाम्रो जीवनशैलीलाई पनि सुधार्ने र आफूलाई पनि अलिकति हेप्पी राख्ने। स्ट्रेस हुँदा के हुन्छ भने नराम्रो केमिकलहरू निस्किन्छ अनि खाना पाचन प्रक्रिया कमजोर हुने र एसिड बढ्ने पनि हुन्छ है। त्यसो भएर यति ख्याल गर्नु होला। हजुरलाई चाहिँ किताब एउटा किताब पनि यहाँ मेरोमा एउटा किताब उपहार पनि दिइरहेको छु। ल, हजुरहरूलाई एउटा एउटा किताब उपहार दिन्छु है। ल, दाइलाई मैले किताबमा धेरै कुरा लेखेको छ, एकदम बुझेर हेरेर पढ्नु होला है। एकदम राम्रो हुन्छ। म्याडमको खाना पस्दो रहेछ, म्याडम दबाई खुवाइदिन्छु है। यो खाएपछि हजुरले यसो भोलि पर्सिबाट विचार गर्नु होला। हजुरको चाहिँ माथि मुखदेखि नै यसले काम गर्न थाल्छ। ल, यति आएपछि चितवनबाट पोखरा आएपछि अब चाहिँ हस्पिटल जानु नपरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो है त। ग्यास्ट्रिकको कारणले हस्पिटल जानु पर्दैन। मैले दाइलाई पनि खुवाइदिन्छु। दाइको पेट पोलेर बिचरा धेरै दुःख पाउनु भएको छ। अब यो पेट पोल्ने चाहिँ यसले टक्कै सन्चो गर्छ हेर्नुहोस् है त। ल, यो दबाई खाएर हजुरलाई एकदम राम्रो होस्, एकदम शुभकामना, नमस्ते है त।